यो 20 मिटरको कुरा पनि कोर्टको आदेशले चाहिँ आयो, त्यसलाई
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
रिभ्यू गर्नुपर्छ। केही कुराहरू चाहिँ राम्रा कुराहरू आएका छन् त्यहाँ, महानगरहरूले अथवा सरकारले गर्नुपर्ने विषयहरू छन्। केही कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि अलिक अप्ठ्यारो पर्ने परिस्थिति पनि छ। त्यसमा हेर्दाखेरि त्यो हुनाले एउटा टिमले काम गरिरहेछ। अब त्यसलाई हामीले अब अदालतमा त्यही हिसाबमा चाहिँ सरकारको धारणा चाहिँ पेस गर्ने भनेर चाहिँ काम भइरहेछ। सामानहरू अभाव हुने, मूल्य वृद्धि हुने यस्तो खालको प्रचलन चाहिँ छ क्या। पहिलादेखि मैले पनि भोग्दै आएको, हेर्दै आएको हो होइन। ती कुराहरूलाई चाहिँ च्याम्बर अफ कमर्सको तर्फबाट पनि त्यो गर्न हुँदैन भन्ने खालको सन्देश पनि दिनु पऱ्यो अरू व्यापारीहरूलाई। किनभने दुई चारजनाले गर्छ तर होल संस्था चाहिँ बदनाम हुन्छ, होल चाहिँ तपाईँको पब्लिकले हामीलाई कमेन्ट गर्ने वातावरण बन्छ। त्यो कारणले गर्दाखेरि अहिलेको नि बजारलाई अझ सहजीकरण गर्नुपर्ने अवस्था छ। यो कालोबजारीको ऐनको संशोधन गर्ने सन्दर्भमा चाहिँ समसामयिक बनाउनु पर्ने हुन्छ। अब यो यसलाई फ्लेक्सिबल बनाएर चाहिँ सबैलाई ओपन गर्ने भन्ने अथवा सजाय कम हुने भन्ने चाहिँ हुँदैन होइन। तर पनि अब त्यहाँ रहेका केही अव्यवहारिक प्रावधानहरूलाई चाहिँ हामी सुधार गरेर अगाडि लानुपर्ने हुन्छ। निजी क्षेत्रलाई फेसिलिटेसन गर्ने सन्दर्भमा, अलि सरलीकृत गर्ने सन्दर्भमा चाहिँ मेरो भूमिका चाहिँ रहन्छ, एक्टिभ सक्रिय भूमिका रहन्छ। तर व्यक्तिलाई फाइदा हुने हिसाबमा चाहिँ हुँदैन। यो चाहिँ तपाईँहरू कन्फर्म हुनुहोस्। कुनै पनि व्यक्तिलाई, कुनै पनि समूहलाई फाइदा हुने गरेर यो पोलिसीमा चाहिँ कहीँ पनि चाहिँ त्यस्तो हुँदैन। समग्र राज्यलाई फाइदा हुने कुरामा चाहिँ हामी काम गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ नि यहाँहरूको सुझाव चाहिन्छ। चाडपर्वको बेलामा चिनीको अभाव हुन्छ, यो किन हुन्छ? यो नबुझेको कुरा क्या
हो।
होइन। चिनी त आएपछि नै गरिन्छ। त्यो बेलामा चाहिँ 1 किलो खानेले 1 किलो चिनी उपभोग गर्छ भने त्यो बेला 2 किलो त गर्दैन होला नि त, गऱ्यो भने 1.5 किलोसम्म गर्छ, गऱ्यो भने भनौँ न त्यही पनि, किनभने धेरै जसोको अहिले फेरि चिनी कम प्रयोग गर्ने चलन पनि आइसकेको छ होइन त, तर पनि अभाव हुन्छ।
1.5 किलोसम्म गर्छ।
यो बुझ्न नसकेको कुरा क्या।
अँ, अँ,
अब त्यस्तै अरू कुराहरू हेर्नु न, अब त्यस्तै चाहिँ अब यो समय समयमा हुन्छ, कहिलेकाहीँ चामलकै स्कार्सिटी हुन्छ, मिसावट हुन्छ फेरि यो होइन। अब यस्ता कुराहरू टोलरेट हुँदैन फेरि यो। हेर्नुहोस्, मैले चाहिँ यसमा टोलरेट गर्दैन। मैले स्ट्रङली बजार अनुगमन हुन्छ, त्यसमा तपाईँहरूले साथ दिनुपर्ने हुन्छ होइन।
त्यो त
कुनै हिसाबमा चाडपर्वको बेलामा हामीले सहयोग गर्नुपर्ने बेलामा, जनतालाई सेवा दिनुपर्ने बेला भनेकै त्यही हो होइन त।
त्यही हो।
होइन, तपाईँको चाहिँ के अरे न्यु रोडमा अहिले 1000 रुपियाँमा बेचिराखेको साडीलाई दसैँको बेलामा 2000 रुपियाँ बेच्नु जरुरी छैन नि होइन त।
छैन।
त्यो साडीलाई दसैँ आएको होइन नि त, हामीलाई आएको हो।
होइन।
सेल पो बढी गर्नु पऱ्यो होइन र।
अँ,
अवलम्बन गर्नु पऱ्यो।
मैले बुझेको त्यो हो क्या, त्यो 1000 1020 बेच्नु पऱ्यो नि त होइन।
हो।
त्यो कारणले गर्दाखेरि यस्ता विषयहरूमा चाहिँ अलिकति हामीले तपाईँहरूले नियन्त्रण गर्नुपर्ने हुन्छ। बजार अनुगमन त हुन्छ नै, हेर्नुहोस्, यो नहुने विषय नै भएन। मिसावट छ हेर्नुहोस्, अब चामलमा ढुङ्गा हाल्छ सेतो, तपाईँहरूले पनि खानुभयो होला होइन त। त्यसको कुनै तर्क छ त्यहाँ? किन ढुङ्गा हाल्नु पऱ्यो? बरु 200 रुपियाँ बढायो हुन्छ नि, ढुङ्गा खुवाएर के फाइदा छ? पेटमा गएर स्टोन हुन्छ त्यो त, जस्ताको तस्तै बस्छ त्यो होइन।
उम्।
पब्लिकको स्वास्थ्यमाथि त खेलवाड गर्न पाइएन। त्यस्तै हेल्थ मेटेरियलहरू होइन, औषधि अभाव गराउने, जे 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 जसको डिमान्ड हुन्छ बजारमा त्यसको अभाव गराउने, त्यो त्यसरी त भएन। त्यो त सामाजिक उत्तरदायित्वै भएन क्या व्यापारीहरूको चाहिँ। त्यो कारण त्यस्तोमा चाहिँ कुनै पनि हिसाबमा टोलरेट हुँदैन त्यो। हेर्नुहोस्, मैले त्यो त सुन्न पनि चाहन्न होइन। तर अरू फेसिलिटीहरू दिने सन्दर्भमा चाहिँ उद्योग व्यवसायीहरूलाई चाहिँ सरल बनाउन, समस्याहरूलाई सम्बोधन गर्ने सन्दर्भमा चाहिँ कहाँ कहाँ चाहिँ समाधानका उपायहरू के छन्, कानुनहरू संशोधन गर्ने विषयहरू के छन्, तिनमा चाहिँ मेरो भरपुर 100% सहयोग हुन्छ।